कसरी भानुभक्त आचार्यले भाषा दिए भन्ने प्रश्न पनि आउँछ हैन। भानुभक्त आचार्यले चाहिँ त्यति बेला नेपाल पनि विभिन्न राज्य रजौटामा विभक्त थिए, विभिन्न आफ्नो आफ्नो जातका भाषाहरू बोलिन्थे, नेपाली भाषा पनि क्लिष्ट थियो, त्यसमा शुद्धता थिएन। भानुभक्त आचार्यले अध्यात्म रामायणलाई चाहिँ शुद्ध, सरल र सरस नेपाली भाषामा, जो चाहिँ आम मानिसले बुझ्छन्, एकदमै सरल नेपाली भाषामा अनुवाद गरेर सबैलाई रामायणको माध्यमबाट चाहिँ हामीलाई नेपाली भाषा दिए। अनि भाषिक एकरूपता ल्याएको कारणले गर्दा भानुभक्त आचार्यलाई हामी आदिकवि मान्छौँ। हो, भानुभक्त आचार्य भन्दा पनि अघि धेरै कविहरू थिए। हामीलाई चिनारीको सङ्कट अहिले पनि छ है। नेपाली भन्ने बित्तिकै हामीलाई नेपालको भनेर बुझिन्छ, किनभने नेपाल त एउटा राष्ट्र हो त्यहाँको है। र त्यसले गर्दा नेपालको कविलाई हामीले आदिकवि भन्यौँ भने चाहिँ हामीलाई चिनारीको समस्या हुन्छ, हामीलाई त्यो दृष्टिकोणले हेरिन्छ भनेर नै सायद भानुभक्त नेपालको कवि भएकोले गर्दा हामीले उहाँलाई मान्नु हुँदैन भनेको हो कि जस्तो मलाई लाग्छ है। त्यो मेरो एउटा अनुमान हो। समाजको अभियन्ता भएर जुन हामीले शिक्षाको खेती गरिरहेका छौँ र मेरो चाहना चाहिँ के छ भने सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु, अबको शिक्षा चाहिँ शिक्षा मात्रै नरहोस्, संस्कारयुक्त शिक्षा होस्। संस्कार बिनाको शिक्षा काम लाग्दैन। अहिलेका नानीहरू हेर्नुहोस्, हामी स्कुलमा हेर्छौँ, आफ्नै घरमा, आफ्नै गाउँ समाजमा हेर्छौँ, अहिलेका नानीहरूमा संस्कार भन्ने बिस्तारै हराउँदै गइरहेको छ।
र भारतवर्षमा हामी जति पनि गोर्खा भाषी छौँ, हाम्रो यो जुन हामी बोल्दैछौँ यो भाषा गोर्खा भाषा भन्ने कि यसलाई नेपाली भाषा भन्ने, र यसमा गोर्खा भाषा हो भनेर कतिले भन्नुहुन्छ है, उहाँहरूको लागि चाहिँ तपाईँको के तर्क छ, कस्तो विचार उहाँहरूलाई दिन चाहनुहुन्छ? स्वागत छ सर रकास्टमा।
नमस्कार, धन्यवाद।
र आज हामी रकास्टको बसाइमा हामीले चिन्ने हाम्रो अति नै प्रिय हाम्रा आदरणीय गुरु सर हुनुहुन्छ मनोहर शर्मा, हामीले चिन्ने। तपाईँले हाम्रो रकास्टलाई हेरिराख्ने दर्शक महानुभावहरूलाई आफ्नो परिचय दिँदा कसरी दिनुहुन्छ थोरै?
सर्वप्रथम त यो रकास्ट हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म मनोहर शर्माको आन्तरिक हृदयबाट हार्दिक नमन, नमस्कार, अभिवादन जनाउन चाहन्छु। अनि सर्वप्रथम नै यो मौका दिनुभएकोमा हजुरलाई पनि म धन्यवाद दिन चाहन्छु। र म चाहिँ मनोहर शर्मा, अनि म साहित्यमा अविनाश भनेर उपनाम पनि अर्थात् पुच्छार पनि जोड्ने गर्छु।
हजुर, मैले छुट्याएछु है।
हजुर, अविनाश पनि लेख्ने गर्छु। र मेरो जन्म चाहिँ मिरिक महकुमाको छोटाटिङलिङ पुटुङ चियाबारी छोटाटिङलिङ गाउँमा भएको हो है। र म हाल पुटुङ उच्च माध्यमिक विद्यालयमा नेपाली भाषा साहित्यको शिक्षकको रूपमा कार्यरत छु।
हजुर, कुराकानीकै सिलसिलामा तपाईँको शिक्षाबाटै जाउँ है सर, थोरै।
हजुर।
अब कहाँदेखि सुरु गर्नुभयो सर, कुन चाहिँ स्कुलबाट सुरु गर्नुभएको थियो?
मेरो प्राथमिक शिक्षा चाहिँ मेरो गाउँकै प्राथमिक पाठशाला छोटाटिङलिङ प्राथमिक पाठशालाबाट सुरु भयो, जहाँ मलाई घरमा सँगसँगै मेरो आफ्नो बाबा कृष्णप्रसाद शर्माले स्कुलमा पनि एउटा गुरुको रूपमा अध्यापन गराउनु भयो र उहाँ स्कुलमा पनि टिचर हुनुहुन्थ्यो। र बाबाकै विद्यालयमा पाठशालामा भनौँ मैले प्राथमिक शिक्षा त्यहाँबाट आर्जन गरेँ। त्यसपछि पाँचौँ श्रेणीदेखि माध्यमिकसम्म मैले पुटुङ उच्च माध्यमिक विद्यालय, जहाँ अहिले म कार्यरत छु,
भनेपछि माथि जहाँ पढ्नुहुन्थ्यो त्यहाँ क्लास 5सम्म मात्रै थियो, 5 क्लास 4सम्म थियो है?
क्लास 4सम्म थियो। हजुर, क्लास 5देखि चाहिँ म पुटुङ उच्च माध्यमिक विद्यालयमा अध्ययन गरेँ।
हजुर हजुर
त्यसपछि 11औँ र 12औँ श्रेणी चाहिँ त्यति बेला हाम्रो क्षेत्रमा नभएकोले गर्दा म मिरिक उच्चतर माध्यमिक विद्यालयमा 11, 12 क्लास 11औँ र 12औँ श्रेणी चाहिँ त्यहाँ अध्ययनरत भइसके पश्चात मिरिक महाविद्यालयमा नै मैले नेपाली सम्मानमा स्नातकोत्तर गरेँ। त्यसपछि 2 वर्षको स्नातक मैले मिरिक महाविद्यालयबाट गरेँ, बिए भनौँ न है। स्नातकोत्तर अर्थात् एमए चाहिँ मैले उत्तर बङ्गाल विश्वविद्यालयबाट नियमित रूपले, जसलाई रेगुलर भनिन्छ, रेगुलर एमए चाहिँ मैले त्यहाँबाट सम्पन्न गरेँ। अनि पछि मैले बिएड पनि, त्यो जसलाई प्रोफेसनल एजुकेसन पनि भनिन्छ, बिएड पनि पुरा गरेँ भनौँ न।
र सुरुवाती तपाईँको गाउँबाटै सुरु भयो क्लास 1 देखि है।
हजुर हजुर।
र त्यति बेला तपाईँको मिल्ने साथी को थियो होला तपाईँलाई त्यति बेला यसो याद छ?
त्यति बेला धेरैजना साथीहरू थिए है।
नाम थाहा छ तपाईँलाई?
मसँग सँगसँगै पढ्ने साथीहरू एकजना दावा तामाङ, जसलाई गाटन पनि भनिन्थ्यो होइन, अहिले आर्मीमा हुनुहुन्छ उहाँ अनि हरि तामाङ मेरै गाउँमा हुनुहुन्छ अहिले है।
हजुर। ए हजुर हजुर
उहाँ पनि सायद मलाई लाग्छ क्लास 4सम्म चाहिँ हामी तिनजना केटाहरू थियौँ त्यो एउटा क्लासमा क्या त, आज मिल्थ्यौँ हामी, धेरै नै मिल्थ्यौँ।
हजुर हजुर, एक ब्याच। त्यो क्षणलाई पनि अलिकति सम्झिनै पर्छ हामीले, किनभने सुरुवाती नै त्यहाँबाट भएको हो नि त है।
हजुर हजुर हजुर।
र त्यति बेला तपाईँ झगडा चाहिँ गर्नुहुन्थ्यो कि हुनुहुन्थ्यो?
म त झगडा त सोच्नु पनि सक्थिनँ त्यति बेला, लडाइँ नगर्ने एउटा प्रवृत्तिको थिएँ है।
लडाइँ गर्नुहुन्न थियो?
त्यसै पनि अब बाबा घरको पनि गुरु अनि पाठशालाको पनि गुरु भएको कारणले गर्दा आमा बाबासँग चाहिँ साह्रै डर लाग्थ्यो।
हजुर हजुर
अनि कतै केही कोहीसँग यसो बाजेर कोही बेला हुन्छ नि, झगडा नगरे पनि एउटा भनाभैरी हुन्छ नि, कुराकानी है, त्यो भएर आउँदा पनि उल्टा झगडा गरेर आइस भनेर आमा बाबाले गाली गर्ने गर्नुहुन्थ्यो।
हजुर।
त्यसले गर्दा त्यो माहौल नै भएन लडाइँ झगडा गर्ने त।
होइन हौ, त्यति बेला क्या सर, अब अलिकति जमाना भनौँ न, त्यति बेला अलिकति मूर्ख टाइपकै थियो नि त है।
हजुर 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 हजुर।
अनि झोक्काझोकी पनि हुन्थ्यो कि त्यस्तो भइहाल्यो भने चाहिँ तपाईँ भाग्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
भागी त हाल्थिनँ, तरै पनि अब के हुन्थ्यो भने अब ला म झगडा गरेर गएँ भने घरमा मलाई आमा बाबाले गाली गर्नुहुन्छ भन्ने आउँथ्यो।
हजुर,
सायद कतिपय ठाउँमा त अब भाग्नुभन्दा चाहिँ बरु लडाइँ खेल्नै जाति भनेर खेलियो पनि होला, तर त्यो साह्रै साधारण सानो सानो कुरा चाहिँ हजुर प्रोफेसनल चाहिँ होइन है, सानो सानो कुरा चाहिँ मलाई याद छैन।
प्रोफेसनल चाहिँ होइन। हजुर
तर एक दुई बेला चाहिँ गोली खेल्दा क्या हामी त्यो त्यति बेला त अब अहिले जस्तो नानीहरूलाई जुन प्रकारको सुख सुविधा सहुलियत छ अहिले हामीले नै हाम्रो नानीहरूलाई दिइरहेको छौँ, त्यो थिएन नि त। हाम्रो पालामा पोकाको गोली भन्थ्यो नि है, प्लास्टिकहरू मजाले उयो गर्ने, हजुर कोही बेला त मोचामा हालेर सिलाउने पनि, मोचा पनि भेट्थेन।
हजुर हजुर, डल्लो पार्ने, मजामा खाँदैन, मजा भेट्थेन नि सर।
हजुर हजुर। त्यहाँबाट त्यो ठुलो प्लास्टिक चाहिँ माथिबाट त्यहाँ मुनि चाहिँ भए नभएको त्यो कागजहरू प्लास्टिकहरू हाल्यो, त्यहाँदेखि डोरीले त्यसलाई क्या त मजाले बाँधेर हजुर खेल्ने।
हजुर हजुर, बाँध्यो अनि फेरि खेल्ने।
हजुर त्यसरी खेल्दै गर्दा कोही साथीहरूसँग जस्तै अब खेल्दा खेल्दै गोली नहानेर खुट्टातिर हानाइ हुन्थ्यो नि त होइन, लाग्थ्यो नि त।
हजुर, लाग्थ्यो नि।
त्यति बेला चाहिँ झगडा भएको थियो क्या साथीहरूसँग, त्यो चाहिँ मलाई सम्झना छ
भनेपछि छोटा टिङलिङ भनेको अलिकति अभेक ठाउँ नै हो है।
एकदमै। हजुर हजुर हजुर।
त्यति बेला गाडी घोडाहरू त खासै थिएन होला।
छोटा टिङलिङ त एकदमै, छोटा टिङलिङमा विकासको जुन सभ्यताको किरण अब आएको त बेसी भएको छैन तपाईँको, मैले जान्दादेखि हो।
हजुर
किनभने त्यो समयमा गोरेटो बाटोमा हामी हिँड्नु पर्थ्यो है।
हजुर हजुर
त्यो समयमा जहाँ जाँदा पनि हामी मिरिक जानको निम्ति माथि टिङलिङ फाटक, टिङलिङ टौवा भनिन्छ अहिले, भ्यू पोइन्ट पनि छ जहाँ है, त्यहाँसम्म हामी लगभग 1-1.5 घन्टाको यात्रा तय गर्नु पर्थ्यो, पैदल जानु पर्थ्यो।
हजुर, टौवा, हजुर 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 हजुर,
यता नक्सल आउनु पऱ्यो भने तपाईँको सुरु सुरुमा म बाबासँग पछ्याएर आउँथेँ, धेरै सानो हुँदा बेलगाईसम्म आउनु पर्थ्यो, त्यहाँबाट मात्रै बस पक्रिनु, पैदल एकदमै बेलगाईसम्म।
पैदल।
अनि बेलुका भारी बोकेर पनि सौदापात बोकेर पनि बेलगाईबाटै जानु पर्थ्यो। अनि केही समयपछि मन्जासम्म गाडी आउन थाल्यो।
हजुर हजुर, मन्जा खोला, मन्जा चियाबारी।
हजुर मन्जा क्या, मन्जा चियाबारी, हजुर हजुर, त्यहाँसम्म आउनु थाल्यो।
हजुर हजुर
त्यो अलिकति केही पछि लगरमोड, त्यसपछि खोप्रेल, पुटुङको खोप्रेल जहाँ अहिले पुटुङ उच्च विद्यालय छ त्यहाँसम्म आउनु थाल्यो।
हजुर हजुर।
हुँदा हुँदा अहिले चाहिँ अब गाउँमा धेरै विकास भएको छ है। एकदमै विकासदेखि वञ्चित थियो धेरै समयसम्म।
र अब अलिकति भौगोलिक दृष्टिकोणको कुरा गरौँ है।
हजुर
तपाईँको ठाउँमा के के चाहिँ खेतीबारीहरू चाहिँ के के हुन्छ, खेतीहरू के के हुन्छ, यसको बारेमा थोरै अब जानकारी लिनै पर्यो है।
हजुर हजुर एकदमै। छोटा टिङलिङ चाहिँ कस्तो छ भने तपाईँलाई मैले भन्नैपर्छ, म जन्मेको गाउँ चाहिँ कस्तो हो भने पुटुङ चियाबारीमा 3वटा डिभिजन छन्।
हजुर,
पुटुङ प्रपर भइहाले है, त्यहाँबाट खोप्रेल भइहाले, खोप्रेल चाहिँ अलिकति मधेसमा छ, अनि छोटा टिङलिङ 3वटा छ। तर छोटा टिङलिङ चाहिँ तपाईँ पनि छोटा टिङलिङ जानुभयो भने बस्ती जस्तो देखिन्छ।
गएको छु म सर।
जानुभएको छ तपाईँ है त्यहाँ तपाईँले पनि बस्ती सोच्नुभयो।
हजुर, म गएको छु।
कोही पनि नयाँ व्यक्तिहरू त्यहाँ जान्छन् छोटा टिङलिङलाई बस्ती नै भन्छन्, किनभने चियाबारी छैन छोटा टिङलिङमा।
हजुर हजुर, छैन छैन।
धेरै टाढो जानुपर्छ छोटा टिङलिङवासी चिया कमानमा काम गर्नको निम्ति होइन।
हजुर
अनि त्यसले गर्दा बस्ती जस्तो भएको फाइदा चाहिँ त्यहाँका मानिसहरूले सुरु सुरुमा सुन्तला यति बेसी हुन्थ्यो।
हजुर
हाम्रो पिता पुर्खाहरू, हाम्रो बाबाहरूले कुरा गर्नुहुन्छ, हाम्रो हजुरबाहरू है, उहाँहरू चाहिँ सुन्तला चाहिँ बिहानको 4 बजी टिपेर चाहिँ पानी घटाउनुहुन्थ्यो अरे।
हजुर, बेच्नको लागि।
डोकोमा सुन्तला लिएर हजुर बेच्नको लागि।
हजुर,
अनि मैले जान्दा पनि हामी सानो सानो केटाकेटी हुँदा पनि सुन्तला बारी हामी घुम्थ्यौँ, झरेको सुन्तला हामी खान्थ्यौँ न, अहिले झरेको छ भने पनि खान्थ्यौँ न, त्यति बेसी सुन्तला हुन्थ्यो, चढ्थ्यौँ, उपद्रो हजुर उपद्रो गर्थ्यौँ, रुखबाट टिप्यो, अलिअलि खायो, अमिलो छ भने फ्याँक्यो, यति बेसी सुन्तला हुन्थ्यो।
रुखकै मात्रै।
अब हाम्रै पनि एउटा बोट थियो, मेरै पनि एउटा बोटले 3000सम्म सुन्तला फलेको मलाई थाहा छ। सुन्तलाको खेती हुन्थ्यो त्यति बेला, इस्कुस प्रशस्ति हुन्थ्यो है।
हजुर
त्यसबाहेक त्यति बेला अलैँचीहरू चाहिँ हुन्थेन।
हजुर,
अब अम्लिसो त अहिले पनि हुन्छ, अम्लिसोको कुच्चो उत्पादन है हुन्छ, धेरै कुच्चोहरू हाम्रो गाउँका मानिसहरूले बेच्छन्।
हुन्छ।
त्यो बाहेक अदुवा हुन्छ, हर्दी हुन्छ, अहिले पनि हुन्छ अदुवा हर्दी है।
हजुर हजुर
तर अहिले चाहिँ सुन्तला पटक्कै हुन छोड्यो। अलैँची पछि धेरै समयसम्म भयो, तर फेरि कालान्तरमा गएर त्यो अलैँची पनि राम्रो फस्टाउनु छोड्यो।
हजुर,
अनि अहिले आएर चाहिँ अलैँची पनि त्यस्तो राम्रो फस्टिँदैन। अहिले चाहिँ सुपारीमा जोड दिएका छन् फेरि।
सुपारी चाहिँ हुन्छ।
हजुर सुपारीमा चाहिँ धेरै सुपारी रोप्ने क्रम छ भनौँ न अहिले, त्यस्तो छ।
हजुर हजुर। र अब छोटा टिङलिङ भन्नु बित्तिकै फेरि एउटा कुरा छुटाउनै हुँदैन सर है।
हजुर
1 जुलाई 2015 त्यसलाई कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। 1 जुलाई 2015 चाहिँ माथि बडा टिङलिङमा पहिरो गएको।
बडा टिङलिङमा त्यो नजिकै नै हो।
हजुर हजुर, माथि गएको हो। त्यो त त्योभन्दा अगाडि अलिकति जाउँ है।
हजुर, 8 जुलाई 2003।
8 जुलाई 2003, 8 जुलाई 2003 डरलाग्दो पहिरो गयो छोटा टिङलिङमा।
हजुर
जति बेला घैयाबारीमा पहिरो गएर लगभग घैयाबारी, दखली, त्यसपछि यता नयाँ कमान गरेर 23जना मानिसहरूको मृत्यु भयो।
हजुर
त्यो समयमा मसँग जोडिएको एउटा कथा छ।
हजुर
मैले 2003 को मे महिनामा विवाह गरेँ है।
हजुर
अनि 8 जुलाईको दिन जुन प्रकारको पहिरो गयो, 13 जुलाईको दिन चाहिँ मेरो विवाह थियो, रिसिप्सन पार्टी भनौँ न होइन, विवाह त भइसकेको थियो।
हजुर हजुर हजुर
अनि 8 जुलाईको दिन चाहिँ यस्तो बृहत् पहिरो गयो, मेरो घरमा पुरै त्यो डेराहरू बनिसकेको थियो, गेस्ट रुमहरू बनिसकेको थियो होइन, बनिने क्रम थियो अझ बिहे भोजको लागि है।
हजुर हजुर हजुर, बिहा भोजको लागि। हजुर
अनि 8 जुलाईको दिन चाहिँ पहिरो गयो। पहिरो गएर तपाईँ पुग्नु भएको छ जुन शिवालय हजुर अलौकिक ढङ्गले उत्पत्ति भएको शिवालय मन्दिर छन्।
हजुर, म पुगेको छु। हजुर हजुर हजुर
शिवालय मन्दिरको अर्को पाटा, त्यहाँदेखि उतापट्टिको जग्गाहरू जहाँ मेरो बडाको दुईजना बडाको 3वटा घर थियो।
हजुर
बडाको मूल घर 2वटा भयो, साइला बडा र काइला बडा, अनि दाजुको घर थियो। त्यसबाहेक मेरै साथी सनोज राणा अनि उहाँको काका राजु राणाको घर थियो है। र अरुण खवास, हाम्रो पत्रकार मित्र अरुण खवासको घर त्यसको केही मुनतिर थियो।
हजुर हजुर
ती घरहरू चाहिँ एकदमै पहिरोले बगायो।
हजुर
तर भाग्यवश हामी भगवान् शिवकै कृपा भन्छौँ है, जनको क्षति चाहिँ भएन, कोही पनि मरेनन्।
हजुर
मेरो भाउजू र मेरो नानीलाई, भाउजूको नानीलाई, मेरो भतिज्नीलाई लगभग 10 घन्टा चाहिँ पहिरोले पुरेर पछि सकुशल निकालियो।
हजुर, 10 घन्टापछि पनि।
10 घन्टापछि निकालियो।
हजुर
गाउँले लगायत छिमेकी खर्बनीका व्यक्तिहरू आउनुभएको थियो, उहाँहरूको सपोर्टमा चाहिँ निकालियो है। र त्यो विभत्सता चाहिँ अब मेरो आँखा अगाडि छ, अहिले पनि म त्यो कुरा सम्झिरहेको छु। उतापट्टि बाबा हामी बिचमा खोला जस्तो बगिरहेको, मन्दिर सुरक्षित, फेरि हेर्नुहोस् है मन्दिरलाई केही भएन, मन्दिर एकदमै सुरक्षित, हजुर सुरक्षित छ छोटा टिङलिङ शिवालय मन्दिर अलौकिक है।
हजुर, मन्दिरलाई केही भएन। हजुर
मन्दिरमाथि आएको पहिरो डाइभर्ट भएर गाउँ बगाएको छ, बिचमा खोला छ।
हजुर
उता हामी सुन्दैछौँ हाम्रो भाउजूहरू फसिनु भएको छ, जाउँ भने ठुल्ठुलो रुखहरू बगाएर ल्याइरहेको छ। कहाली लाग्दो परिस्थितिको सृजना भएको थियो त्यति बेला। अनि त्यो सम्झना एकदमै मनभरि आलो छ, त्यो बिर्सिने कुरै आएन।
हजुर
अनि मेरो विवाहको निम्ति ल्याइएको जुन सरसामानहरू थियो, केही सामानहरू ल्याइएको थियो, त्यो सामानहरू चाहिँ हामी डल्लै पीडितले पकाएर खाएको थियौँ। तल जुन सुरक्षित जग्गा थियो, डाँडा गाउँ भन्छ, त्यहाँ गएर त्यो परिस्थिति सृजना भएको केही समयपछि हामीले त्यो भुल्यौँ है।
हजुर
भुलिसकेपछि हाम्रोमा त मानिसहरू कोही नमरेको कारणले गर्दा त्यस्तो भएन है, घरहरू मात्रै बगायो।
हजुर
मान्छेको ज्यान छ भने, हात खुट्टा छ भने त कमाइहालिन्छ भन्ने चाहिँ एउटा हुन्छ नि त है।
हजुर, हो,
तर घैयाबारीमा चाहिँ 23जना, कोही भर्खर बिहा गरेको है, कोही केही समय अगाडि विवाह गरेको, उहाँहरूको त्यसरी मृत्यु भयो।
हजुर
कोही भर्खरै अब जन्मेर हुर्किँदै गरेको नानीहरूको मृत्यु भयो। त्यो एकदमै विवशता। त्यसको केही वर्षपछि अघि तपाईँले भन्नुभएको जस्तो 1 जुलाई 2015 को दिन माथि टिङलिङमा 23जनाको मृत्यु भयो त्यहाँ पनि।
हजुर हजुर
अब हामी पहाडमा बस्ने मानिसहरू अलिकति पनि यो प्रकृतिसँग जोगिनु चाहिँ पर्छ। प्रकृतिलाई आफ्नो वशमा ल्याउनु खोज्नु चाहिँ हामीले हुँदैन। रुखपात लाउनुपर्छ, पहिरो जाने जग्गाहरूको एकदमै हामीले ख्याल गर्नुपर्छ।
हजुर।
यो चाहिँ त्यो घटनाले हामीलाई दिएको शिक्षाहरू हुन्।
र हामी सम्पूर्ण जति पनि त्यस हादसामा उहाँहरू प्राण गुमाउनु भयो उहाँहरूको आत्मशान्तिको कामना गर्दछु सर।
हजुर एकदमै हजुर।
र अब कुराकानीको सिलसिलामा 2003 को कुरा निकालिहाल्नु भयो है, माया प्रेमको पनि अलिकति कुरा त गर्नै पर्छ होला।
हजुर हजुर
अनि हजुरले के लभ म्यारेज गर्नुभयो कि एरेन्ज म्यारेज?
एकदमै लभ म्यारेज। हजुर हजुर।
लभ म्यारेज है। भनेपछि चिनजान कताबाट भयो, कसरी भयो, अलिकति खुलाउनु मिल्छ भने?
चिनजान केही हजुर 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 चिनजान केही समय अगाडि भयो।
हजुर
मेरो मामाको छोराको चाहिँ एकदम रिलेसनमा मेरो श्रीमती है, र मामाको घरमा आउँदा चाहिँ भेट भएको थियो।
हजुर। ए हजुर
भेट भइसकेपछि हाम्रो मन परापर भयो। त्यति बेलाको प्रेम चाहिँ पत्रमा हुन्थ्यो नि, तपाईँलाई थाहा छ नि होइन।
हजुर, प्रेम पत्रमा। हजुर हजुर।
मैले लेखेको पनि छु मेरो चौथो कृतिमा, बहिष्कार निबन्ध सङ्ग्रहमा लभ लेटर भनेर लेखेको पनि छु यो विषयमा है।
लभ लेटर
अनि हाम्रो चाहिँ 3 महिना प्रेम भयो, खालि 3 महिनामै विवाह भयो, विवाहमा परिणत भयो।
3 महिना
अनि त्यो 3 महिनाको अवधिमा चाहिँ फोन पनि थिएन त्यति बेला, फोन थिएन हजुर, हाम्रोमा एकदमै फोन थिएन।
फोन त थिएन त्यति बेला। हजुर
अनि पत्र लेखेर पत्र पुऱ्याउनु चाहिँ माथि टिङ्निङ फाटक जान्थ्यो, फ्रेन्च बस चल्थ्यो सिलगढीबाट, त्यसलाई दिने, उसले पनि त्यो रिसिभ गर्ने, पढ्ने, अनि भोलिपल्ट रिप्लाई पनि फेरि त्यो फ्रेन्च बसमै।
हजुर हजुर। फ्रेन्च बसमै
अब लभ लेटर लिनुको निम्ति चाहिँ 1.5 घन्टा हिँडेर जाने जमानाको पऱ्यो नि त।
1.5 घन्टा
त्यस्तो एउटा मजाको कहानी छ क्या त,
लिनु चाहिँ अब यति अब रमाइलो खुसी पनि लाग्ने है, फेरि आएन भने चाहिँ कस्तो लाग्थ्यो सर?
रमाइलो। हजुर हजुर, खुसी पनि लाग्ने हजुर। म बहुत दुःख लाग्ने नै आएन भने त क्या त, के भयो होला, कसो भयो होला, अब देख्नु सुन्नु केही छैन है।
हजुर।
फोन भए पनि त फोन गरेर सोद्धा हुन्थ्यो, अब पत्रमै भर पर्नुपर्ने नि त, कस्तो जीवन थियो भन्नु न अब।
हो। र हजुरको प्रेमिका चाहिँ कहाँको हुनुहुन्छ?
मगर्जुन दारी गाउँ।
मगर्जुनको हुनुहुन्थ्यो है।
हजुर हजुर
र खुसी लाग्यो, उहाँलाई पनि नमस्कार छ है, उहाँलाई पनि नमस्कार छ।
हजुर हजुर
हजुरले पनि व्यक्तिगत तर्फबाट सुनाइदिनु होला र पोडकास्टको तर्फबाट हजुरलाई नमस्कार छ भनेर।
हुन्छ हुन्छ अवश्य हजुर
र सर अब कुराकानी फेरि हामी अलिकति अब तपाईँको अब साहित्यतर्फमा जाउँ थोरै।
हुन्छ हजुर।
साहित्य चाहिँ कसरी तपाईँको सिर्जना कुन सालदेखि सुरु गर्नुभयो र सबभन्दा पहिलो तपाईँको कृति यो हाम्रो रकास्टको दर्शकहरूलाई सुनाइदिनुहोस्।
छोटा टिङ्निङको कुरा गऱ्यौँ नि हामीले है।
हजुर
मेरो साहित्यिक यात्राको जड छोटा टिङ्निङ नै हो, पृष्ठभूमि छोटा टिङ्निङ नै हो।
हजुर
सायद त्यतिको दुर्गम गाउँमा मेरो जन्म नभएको भएदेखि म साहित्य लेख्ने परिस्थितिमा हुन्थेन होला जस्तो मलाई लाग्छ।
हजुर
अघि तपाईँले दुर्गमको कुरा गर्नुभयो है, र विकासको मूल फुट्न थालेको दार्जिलिङ गोर्खा पार्वत्य परिषद है, सुभाष घिसिङज्यूले थाप्नु भइसके पश्चात विकासको मूल फुट्न थालेपछि पनि मेरो गाउँमा विकासको मूल फुटेन।
हजुर हजुर हजुर
अनि यो समस्याहरूमाथि चाहिँ मलाई कलम चलाउने एउटा परिस्थिति सृजना भयो भनौँ न, त्यो परिस्थितिले नै कलम चलाउनु पर्छ भनेको जस्तो मलाई एउटा हुटुटी एउटा जगायो है।
हजुर
र त्यो समयदेखि मैले रचनाहरू लेख्न थालेँ। सुनचरी, सगरमाथा, आजभोलि त्यति बेलाको दैनिक पत्र पत्रिका है, हिमालचुली त म त्यस्तो जान्दिनँ, त्योभन्दा अगाडिकै हो।
हजुर
अनि छोटा टिङ्निङमा विकास छैन, विकास किन भएन भनेर मैले एउटा प्रश्नहरू गर्न थालेँ। अनि एक दिन मेरो रचना छापियो, छोटा टिङ्निङ नेपालमा पर्छ कि बङ्गलादेशमा भनेर मैले एउटा रचना लेखेँ।
हजुर।
रचनाभन्दा पनि एउटा प्रतिक्रिया सुझाउ लेखेँ मैले।
प्रतिक्रिया सुझाव।
अनि त्यो प्रतिक्रिया सुझाउले निकै खैलाबैला भयो। धेरैजनाले मलाई किन यस्तो लेखेको भनेर सोधे, धम्काउला धम्काउला जस्तो पनि गरेँ क्या त्यति बेला मलाई।
हजुर।
न यो तपाईँको 98 सालको कुरा, 98 99 को कुरा है।
कति साल? 98। हजुर।
अनि त्यहाँदेखि चाहिँ मैले लेख्न थालेँ। अनि समस्या लेख्दा लेख्दा म व्यङ्ग्य लेख्थेँ बेसी त्यति बेला।
व्यङ्ग्य।
आज मलाई दुःख लाग्छ, धेरै व्यङ्ग्यहरू मेरो आजभोलिमा प्रकाशित हुन्थ्यो। अनि धेरैजनाले त्यो व्यङ्ग्य पढेर मलाई धन्यवाद दिनुहुन्थ्यो, बधाई दिनुहुन्थ्यो, सराहना गर्नुहुन्थ्यो। आज त्यो व्यङ्ग्यहरू कतिवटा व्यङ्ग्य म छपाउनु सक्ने परिस्थिति थियो आज, तर त्यो व्यङ्ग्य मसँग उपलब्ध छैन। किनभने त्यति बेला घरहरूको परिस्थिति पनि त्यस्तै थियो है। मुसाहरूले खाइदिने, डायरीहरूमा राख्दा बर्खामा पानी चुने, पानी चुहेर सबै त्यो लेखेकोहरू मेटिने, त्यस्तो भएकोले गर्दा मैले लेख्न सकिनँ।
हो। हजुर। हो।
अनि त्यसरी नै व्यङ्ग्यहरू लेख्दै गएपछि मैले कविताहरू लेख्न थालेँ, मुक्तकहरू लेख्न थालेँ। अनि 2010मा मेरो पहिलो कविता सङ्ग्रह अस्वीकृतिका छालहरू भनेर मैले निकालेँ 2010मा। यसरी मेरो साहित्यिक यात्रा सुरु भयो।
र हजुरले अहिलेसम्म कतिवटा कृति र कुन कुन विधामा लेख्नुभयो?
मैले अहिलेसम्म 4वटा कृति प्रकाशित छन् मेरो।
हजुर
2010को पहिलो अस्वीकृतिका छालहरू कविता सङ्ग्रह, त्यसरी नै 2017मा गजल अङ्कुरण, त्यो चाहिँ संयुक्त गजल सङ्ग्रह, यहाँ हाम्रो च्यागाको भाइ उत्तम बङ्गाल, जो हामी रुममेट थियौँ उत्तर बङ्गाल विश्वविद्यालयमा अध्ययनरत रहँदा एमए गर्दा, अनि हामी दुईजना मिलेर निकाल्यौँ 2017मा।
हजुर
त्यसपछि 2021मा मेरो नियात्रा सङ्ग्रह, म विभिन्न जग्गातिर साहित्यिक, सामाजिक, आध्यात्मिक मैले भ्रमणहरू गरेको इतिवृत्तान्तलाई मैले एउटा नियात्राको नाम दिएर देउरालीमा फुल र पाती भन्ने प्रकाशित गरेँ। त्यसपछि फेरि गत वर्ष भनौँ न, गत वर्ष गिरी जयन्तीको दिन 27 डिसेम्बरको दिन मेरो चौथो सङ्ग्रह, निबन्ध सङ्ग्रह बहिष्कार प्रकाशित छ। र अहिले पनि म दुईवटा मेरो आफ्नो साहित्यिक कृतिमाथि काम गरिरहेको छु। अब चाँडै आउँछ भन्ने आशा छ।
ल, बधाई छ सर।
हुन्छ, धन्यवाद।
र अब कुराकानीको सिलसिलामै हामी अब नजिकै आउन आँटेको भानु जयन्ती वर्ष 2025, सम्पूर्ण हाम्रो दर्शकहरूलाई भानु जयन्तीको शुभकामना पनि छ।
हजुर हजुर
र अलिकति हामी हाम्रा आदिकवि भानुभक्तको बारेमा उहाँ सरसँग हामी केही कुरा प्रश्नहरू हामी गर्नेछौँ है।
हजुर
र सर, यो हजुरलाई यो चाहिँ अब हाम्रो प्रश्न उत्तर जस्तै नै जाओस् है, किनभने धेरै लामो पनि अब राम्रो हुँदैन।
हजुर हजुर हजुर
र सर, यो आदिकवि भानुभक्त आचार्यलाई आदिकवि भानुभक्त भन्दा अगाडि पनि कविहरू थिए, लेखकहरू थिए, उहाँहरूलाई ओझेल राखेर नै आदिकवि भानुभक्तलाई नै किन आदिकविको उपाधि दियो होला सर?
हजुर हजुर। एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले है। भानुभक्त आचार्यको जन्म 29 असार विक्रम सम्वत 1871को दिन अहिले गण्डकी प्रदेश भनिन्छ है, तनहुँ जिल्लाको रम्बा चुहुदी भन्ने गाउँमा भएको थियो है। र उहाँको पिताको नाम चाहिँ धनञ्जय आचार्य, त्यसरी नै उहाँको हजुरबाको नाम चाहिँ श्रीकृष्ण आचार्य। अनि हजुरबा चाहिँ प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, बनारस काशीमा पढ्नुभएको कारणले गर्दा भानुभक्त आचार्यमा संस्कृतको पर्याप्त ज्ञान थियो। उहाँको माताको नाम छोडेँ मैले, धर्मावती देवी आचार्य भनिन्छ उहाँको माताको नाम है। पर्याप्त संस्कृतको ज्ञान भएको कारणले गर्दा भानुभक्त आचार्यले संस्कृत अध्ययन गरेका थिए है। संस्कृत अध्ययन गरिसकेपछि उहाँले जुन अध्यात्म रामायण, वाल्मीकिद्वारा लिखित अध्यात्म रामायण थियो, त्यो अध्यात्म रामायण उहाँले अध्ययन गर्दै जाँदा त्यो चाहिँ क्लिष्ट भाषामा थियो, संस्कृतको एकदमै क्लिष्ट भाषामा। अब संस्कृत त अहिले पनि तपाईँ हामी राम्रोसँगले कहाँ बुझ्छौँ त होइन, जसरी हामी नेपालीमा बात गरिरहेको छौँ यो भाषा बुझ्छौँ, यो भाषा हामीलाई भानुभक्त आचार्यले दिएको। अब कसरी भानुभक्त आचार्यले भाषा दिए भन्ने प्रश्न पनि आउँछ होइन। भानुभक्त आचार्यले चाहिँ त्यति बेला नेपाल पनि विभिन्न राज्य रजौटामा विभक्त थिए, विभिन्न आफ्नो आफ्नो जातका भाषाहरू बोलिन्थे, नेपाली भाषा पनि क्लिष्ट थियो, त्यसमा शुद्धता थिएन। भानुभक्त आचार्यले अध्यात्म रामायणलाई चाहिँ शुद्ध, सरल र सरस नेपाली भाषामा, जो चाहिँ आम मानिसले बुझ्छन्, एकदमै सरल नेपाली भाषामा अनुवाद गरेर सबैलाई रामायणको माध्यमबाट चाहिँ हामीलाई नेपाली भाषा दिए। अनि भाषिक एकरूपता ल्याएको कारणले गर्दा भानुभक्त आचार्यलाई हामी आदिकवि मान्छौँ। हो, भानुभक्त आचार्यभन्दा पनि अघि धेरै कविहरू थिए, हामी ती कविका कविताहरू पनि पढ्छौँ, तर कवितामा क्लिष्टता बढी छ, कवितामा शुद्धताभन्दा बढी अशुद्धता छ। तर त्यो अशुद्धता, त्यो क्लिष्टता माथि चाहिँ भानुभक्त आचार्यले शुद्धता दिए, सबैले बुझ्ने भाषा दिए। त्यही कारणले गर्दा भानुभक्त आचार्यलाई भारतीय नेपाली गोर्खाहरूको मात्र होइन, सारा विश्वमा छरेर बसेको नेपालीहरूको नै आदिकवि भनेर मान्छौँ हामी अहिलेसम्म।
र कुराकानी गर्दाखेरि जुन अलिकति हामीले 1986लाई पनि सम्झिनुपर्ने हुन्छ सर।
हजुर हजुर
त्यति बेला भाषा जुन को बारेमा पनि अलिकति निस्किएको थियो,
हजुर,
साहित्य अनि सङ्गीतको कुनै सीमा त हुँदैन सर।
हुँदैन, एकदमै हुँदैन।
र पनि त्यति बेला आदिकवि भानुभक्तको जुन शालिगहरू तोड्ने कामहरू भएको थियो, त्यसलाई चाहिँ कुन रूपले तपाईँले भन्न चाहनुहुन्छ, व्याख्या गर्न चाहनुहुन्छ, किन तोडियो होला, तोड्नुहुन्थ्यो कि हुन्थेन होला, यसको बारेमा थोरै बताइदिनुहोस् न सर।
हजुर हजुर, यो एकदमै म पनि सानै थिएँ, म सानैदेखि गाउँघरमा यस्तो पर्वहरूमा एकदम कथा कविताहरू भन्ने है, पर्वहरू मनाउनुपर्छ भन्ने। अनि मलाई अलिकति मेरो स्मरणमा छ त्यति बेला सुनचरीहरूले छापेको है, चौरस्तामा भानुको शालिगहरू तोडियो भनेको। सायद मलाई चाहिँ के लाग्छ भने दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको आन्दोलन चरम उत्कर्षमा 1986देखि सुरु भयो सुभाष घिसिङज्यूको नेतृत्वमा है। र त्यति बेला अब नेपाली भन्ने बित्तिकै सायद त्यति बेलाको नेतृत्वले मलाई लाग्छ नेपाली भन्ने बित्तिकै हामीलाई चिनारीको सङ्कट अहिले पनि छ है। नेपाली भन्ने बित्तिकै हामीलाई नेपालको भनेर बुझिन्छ, किनभने नेपाल त एउटा राष्ट्र हो त्यहाँको है। र त्यसले गर्दा नेपालको कविलाई हामीले आदिकवि भन्यौँ भने चाहिँ हामीलाई चिनारीको समस्या हुन्छ, हामीलाई त्यो दृष्टिकोणले हेरिन्छ भनेर नै सायद भानुभक्त नेपालको कवि भएकोले गर्दा हामीले उहाँलाई मान्नु हुँदैन भनेको हो कि जस्तो मलाई लाग्छ है। त्यो मेरो एउटा अनुमान हो। तर म चाहिँ त्यसमा के भन्छु भने भानुभक्त आचार्य जहाँकै हुन्न, जापान, थाइल्यान्ड है, नेपालको किन, जहाँकै भए पनि उनले चाहिँ नेपाली भाषाको सरलतामाथि काम गरे नि, नेपाली भाषा चाहिँ विश्वमा चिनाए नि। नेपाली भाषा जुन तपाईँ र मैले अहिले कुराकानी गरिरहेको भाषा हामी साधारण रूपले प्रयोग गर्छौँ, हाम्रो आम बोलचालको भाषा, र यो भाषा चाहिँ भानुभक्त आचार्यले दिएको कारणले गर्दा उनी किन दार्जिलिङको मात्रै र उनी त विश्वभरि छरेर बसेको नेपालीहरूको आदि कवि हुन् नि त। आदि भनेको सुरुका कवि हो। त्यसले गर्दा भानुभक्त आचार्यको शालिग तोड्दा, भानुभक्त आचार्यलाई आदिकवि नमान्दा, भानु जयन्ती नमनाउँदा फाइदा के भयो र? फाइदा त के पनि भएन नि होइन, भन्नु त फाइदा के पनि भएन। अनि हाम्रो अनेकता त देखियो नि त, कोही भानु जयन्ती मनाउने, कोही भानु जयन्ती नमनाउने। त्यसले गर्दा त्यो काम चाहिँ अहिले पर्यन्त पनि म उचित भन्दिनँ। अनि मेरो एउटा सानो घटना छ, तपाईँले यो सन्दर्भ ल्याइहाल्नुभयो है, सानो घटना छ। गाउँमा भानु जयन्ती मनाउँदै थियौँ, एकजना त्यो पार्टी गर्ने त्यति बेलाको है GNLF भनौँ न, पार्टी गर्ने दाजुले आएर किन भानु जयन्ती मनाएको हो भाइ, यो भानु जयन्ती त मनाउनु हुँदैन त, नेपालको कवि भन्नुभयो मलाई क्या। म त स्कुल पढ्दै गरेको मान्छे, बाल मानसिकता मेरो है। अनि त्यति बेला मैले के भनेको थिएँ भन्दा चाहिँ कवि भानुभक्त आचार्यले चाहिँ हामीलाई जोड्ने काम गरे, हामीलाई भाषिक एकरूपता दिने काम गरे। जुन तपाईँले अहिले मलाई भनिरहनु भएको छ साधारण भाषामा, त्यो भाषा पनि भानुभक्त आचार्यले दिनुभएको हो, त्यही कारणले मैले मनाएको। यसमा अरू केही ठुलो इन्टेन्सन छैन, मेरो अभिप्राय छैन भनेर मैले उहाँलाई भनेको थिएँ है। तर त्यो काम चाहिँ एकदमै राम्रो होइन है। अगमसिंह गिरी हाम्रो जातीय कवि हुन्। जातीय कवि भनेको भारतीय नेपाली गोर्खाहरूले पिता पुर्खाले गरेको वीरताको पगडी मात्रै गुथेको देखेर अगमसिंह गिरीले तिमी त यहाँ नचिनिने भएछौ भनेर कविता लेख्नुभयो। पक्कै जातीय कवि हुन् नि त, तर आदि कवि चाहिँ हाम्रो भानुभक्त आचार्य नै हुन्। आफ्नो आफ्नो ठाउँ छ नि त होइन, भन्नुहोस् त। त्यसले गर्दा चाहिँ त्यो काम चाहिँ साह्रै ठिक भएन। अनि हाम्रो आदिकवि भानुभक्त आचार्य हो भन्ने विषयमा नै म आफ्नो तर्क दिन चाहन्छु।
हजुर, अनि भानुभक्त आचार्य उहाँका जुन कृति वधु शिक्षा अध्ययन गर्दा उहाँलाई कस्ता कवि भन्न सकिन्छ, कस्तो अनुभव, कस्तो तपाईँको अनुभव कस्तो चाहिँ वर्णन गर्न चाहनुहुन्छ?
मलाई लाग्छ वधु शिक्षामा स्त्री जातिलाई अलिकति तपाईँको एउटा अलक्षिणी छिन्की रहेछन् भनेर होइन, अलिकति पुरुष प्रधान समाजमा स्त्रीमाथि भएको अतिक्रमणहरू दर्शाउने काम भनेर पनि व्याख्या गरिन्छ। तर मेरो दृष्टिकोणमा त्यो समय र अहिलेको समयमा धेरै फरक छ है। अनि कुनै पनि कुराको एउटा संस्कार हुन्छ नि है, र संस्कार माथि हो भने चाहिँ आजको शिक्षा चाहिँ संस्कार बिनाको शिक्षा नै हामी बेसी देखिरहेको छौँ। तर त्यो संस्कार बिनाको शिक्षा त्यति काम लाग्दैन है। र यो वधु शिक्षा जुन उहाँको एउटा कविता छ, त्यो वधु शिक्षालाई चाहिँ संस्कारको रूपमा लिनुपर्छ। त्यसमा भानुभक्त आचार्यले स्त्रीहरूलाई अतिक्रमण गर्ने भन्ने उद्देश्यले त्यो कविता लेखेको जस्तो चाहिँ मलाई लाग्दैन।
र मैले यो उठान गर्नुको कारण पनि तपाईँबाट यही आओस्, यस्तै आओस् भनेर उठान गरेको थिएँ।
हजुर हजुर
र रामायणको कुरा अलिकति आइगयो अघि है।
हजुर हजुर
र उहाँको कृति जुन रामायण जब उहाँले गर्नुभयो नि, त्यसपछि नै नेपाली भाषालाई एकबद्ध रूपमा हामीले अगाडि औँल्याएर चाहिँ जान सकेको, यसमा ठहर कतिको तपाईँको यसमा?
हजुर हजुर एकदमै हो, एकदमै हो। किनभने त्यति बेला लेखिएको साहित्यिक कृतिहरू हामीले पढेको छौँ है। बसन्त शर्मा, यदुनाथ शर्माहरूले लेख्नुभएको कृतिहरू है, पृथ्वीनारायण स्वानन्द दासले लेख्नुभएको पृथ्वीनारायण कविता, पृथ्वीनारायण शाह कविताहरू हामीले पढेको छौँ। त्यसमा एकदमै तपाईँको अशुद्धता, क्लिष्टताहरू छ। भानुभक्त आचार्यले रामायणलाई नेपालीमा उल्था गरिसक्नु भए पश्चात नेपाली भाषाको एउटा व्याकरण बन्यो भनौँ न है, नेपाली भाषा यो शुद्ध हो भनेर सबैले थाहा पाए। त्यसपछि त नेपाली साहित्य अघि बढ्यो भनिन्छ। हामी भानुभक्त पढेर नै नेपाली साहित्य सुरु गर्छौँ भनेर विद्वानहरूले भनेका छन्। भनेपछि भानुभक्तबाट नै नेपाली साहित्यको शुद्धताको सुरु हुन्छ जस्तो लाग्छ।
जस्तो संस्कृतबाट अब अनुवाद जब नेपालीमा भयो त्यसपछि चाहिँ नेपाली भाषाले पनि जब सरलता पायो, तपाईँको एकदमै यसमा भनाइ छ, यो सत्य पनि हो होइन सर?
हजुर पायो। हजुर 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 एकदमै।
कुराकानीको सिलसिलामा अब फेरि हामी अलिकति हाम्रै भारतवर्षतिरै आउँ है।
हजुर हजुर
र भारतवर्षमा हामी जति पनि गोर्खा भाषी छौँ, हाम्रो यो जुन हामी बोल्दैछौँ यो भाषा गोर्खा भाषा भन्ने कि यसलाई नेपाली भाषा भन्ने, र यसमा साथसाथै एउटा जोडिहालेँ मैले है, र गोर्खा भाषा हो भनेर कतिले भन्नुहुन्छ है, उहाँहरूको लागि चाहिँ तपाईँको के तर्क छ, कस्तो विचार उहाँहरूलाई दिनु चाहनुहुन्छ?
हजुर हजुर हजुर। भानुको शालिग तोडिएकोमा नै यसको पृष्ठभूमि सुरु हुन्छ। तपाईँले भन्नुभएको कुरा त्यति बेला पनि नेपाली भाषा होइन गोर्खा भाषा हो भनेर नै हामी नेपालकोलाई मान्दैनौँ, हामी आफ्नै गोर्खा भाषालाई अगाडि बढाउँछौँ भनेर नै त्यो आन्दोलन सुरु भएको हो जस्तो मलाई लाग्छ।
हजुर
तर मैले अहिलेसम्म अध्ययन गर्दा भारतको संविधानको 8औं अनुसूचीमा 20 अगस्त 1992 नेपाली भाषाले मान्यता पायो, हेर्नुहोस् है। र त्यो मान्यता पाउँदा गोर्खा भनेर उल्लेख गरेको छ जस्तो मलाई लाग्दैन। मैले खोजेँ, मैले त्यो पाइनँ कहीँ पनि है। अनि गोर्खा भाषा चाहिँ कस्तो छ अहिले हामी जो बोलिरहेको छौँ त्यो नेपाली भाषा, अनि यसले पनि हाम्रो चिनारी सङ्कट त नपर्नुपर्ने जस्तो मलाई लाग्छ। किनभने हेर्नुहोस् है, बङ्गला भाषा बोल्ने बङ्गालमा मात्रै छैनन्, बङ्गलादेशमा पनि छन् नि त होइन।
हजुर हजुर,
तर जुन बङ्गालका बङ्गालीहरू बङ्गला भाषा बोल्छन् उनीहरू भारतीय बङ्गालीहरू हुन्। बङ्गलादेशमा बङ्गला भाषा बोल्छन् उनीहरू बङ्गलादेशी बङ्गालीहरू हुन्। त्यसरी नै नेपालमा पनि जुन नेपाली भाषा बोलिन्छ उहाँहरू चाहिँ नेपालका नेपालीहरू हुन्। अनि हामी भारतमा नेपाली बोल्नेहरू चाहिँ भारतीय गोर्खा नेपाली भाषीहरू हुन् है।
नेपाली भाषी, भारतीय गोर्खा नेपाली भाषीहरू।
गोर्खा नेपाली भाषा, हामी भारतीय गोर्खाहरू हौँ हामी है।
हजुर
अनि हामीले बोल्ने भाषा त किनभने संविधानको 8औं अनुसूचीले त हाम्रो भाषालाई त मान्यता दियो नि जति बेला, त्यति बेला त नेपाली भाषै भनेर मान्यता दियो नि त होइन। यसमा गोर्खा अब्लिक नेपाली अब्लिक गोर्खा भन्ने कुराहरू पनि अहिले आउँदैछ बसमा, तर त्यो चाहिँ मैले अहिलेसम्म भेटाएको छुइनँ जहाँसम्म मेरो अध्ययनमा चाहिँ।
हजुर हजुर।
त्यसले गर्दा नेपाली भाषा नै भन्नु म रुचाउँछु।
र गोर्खा भाषा भन्नुभन्दा तपाईँ नेपाली भारतीय गोर्खाहरूले बोल्ने नेपाली भाषालाई नै तपाईँ मान्यता दिनु चाहनु, यो भन्न चाहनुहुन्छ।
हजुर हजुर, মানে एकदमै एकदमै हजुर हजुर हजुर
र फेरि पनि भानु जयन्तीको शुभकामना छ व्यक्तिगत तर्फबाट, हाम्रो रकासको तर्फबाट पनि।
एकदम हजुर
अब थोरै हामी तपाईँसँग इन्टरटेनमेन्ट गर्नेछौँ।
हजुर
मसँग तिनवटा फाइल छ सर,
हजुर
यो तिनवटा फाइल छ र यहाँ तिनवटै चिट छ र यो चाहिँ चिट्ठा प्रथाबाट चाहिँ तपाईँलाई आज म तपाईँको गर्नेछु।
हजुर
तपाईँको यो तिनवटा फाइलमा अब यो पहिले चाहिँ यो चिट्ठा छ सर, तिनवटा चिट्ठा छ,
हजुर हुन्छ।
एउटा चिट्ठा उठाउनु होला।
नम्बर 2 2 हजुर
नम्बर 2, एक भइगयो सर।
हजुर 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 हजुर
नम्बर 2, तपाईँ आज हामी साहित्यकै कुरा गर्ने रहेछौँ सर, थाहा भइगयो।
हजुर हजुर हजुर
किनभने नम्बर 2 चाहिँ हाम्रो चाहिँ साहित्यप्रति नै छ, साहित्यकै उसको बारेमा छ, साहित्यकार हाम्रो जति पनि उहाँहरू हुनुहुन्छ है, र उहाँ को हुनुहुन्छ होला यसो अलिकति?
हजुर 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 हजुर। उहाँ चाहिँ भारतीय नेपाली साहित्यका हामी शिखर पुरुष भन्छौँ, इन्द्रबहादुर राई इबरा भनेर पनि हामी उहाँलाई चिन्छौँ र हामीले बिर्सनै नहुने नाम।
हजुर
अनि हामीले म स्वयं पनि साह्रै राम्रो लाग्यो, मलाई खुसी लाग्यो, मेरो भाग्यले दियो।
हजुर
उहाँकै नाममा हामीले इबरा साहित्य प्रतिष्ठान पनि खोलेका छौँ, त्यसको म संस्थापक महासचिव पनि हुँ।
हजुर, फेरि एक नम्बरमै परेछ त सर।
हजुर, उहाँकै नाम आयो है।
हजुर,
र उहाँलाई हामी श्रद्धा गर्छौँ, सम्मान गर्छौँ अनि उहाँमाथि जति काम हुनुपर्ने भएको छैन हामी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रा शिखर पुरुष हुनुहुन्छ उहाँ, साहित्य शिखर हुनुहुन्छ।
अर्को छ सर, उहाँलाई त चिन्नुहुन्छ है, उहाँले कै कुरा गर्नुभयो, अब यो त नदेखाउँदा पनि भयो नि, देखाउनु कि नदेखाउनु सर?
हजुर हजुर, देखाउनुहोस्, मैले देखिहालेँ।
तर देख्नै पर्यो है, देखाउनै पर्यो र यो रुल पनि हो।
हजुर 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 हजुर, मलाई साह्रै मनपर्छ उहाँको क्या, तिमी को हौ चिनाउन आएको होइन म, बितेका गौरव गाथा कहन आएको होइन म, सहजै खोसिएको गाँस हल्लुकै लुटिएको बास दिलाउन आएको होइन म, केवल तिमी तिमी नै हौ कि चिन्न आएको म, तिमी त यहाँ नचिनिने भएछौ।
हजुर,
साह्रै मनपर्छ मलाई क्या। गोर्खाहरूले आफ्नोपन बिर्सिसकेपछि तिमी गोर्खा नै हो भन्नु चाहिँ उहाँ आउनुभएको हाम्रो जातीय कवि अगमसिंह गिरी।
अगमसिंह गिरीजी।
हजुर।
र अर्को पनि छ है सर है, उहाँलाई पनि तपाईँले यो त तपाईँलाई साह्रै सजिलो पऱ्यो सर, किनभने साहित्यकै कुरा गर्दैथ्यौँ हामी ज्यादातर है।
हजुर हजुर हजुर
तपाईँले एकदमै लकी पनि पर्नुभयो, अलग अलग फाइलमा अलग अलग टाइपकै क्वेसन थियो सर।
हजुर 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 हजुर
एक नम्बरमा पोलिटिकल उसको बारेमा मात्रै थियो, अनि दुई नम्बरमा चाहिँ साहित्यको बारेमा, र तेस्रो फाइलमा चाहिँ स्पोर्ट्सको बारेमा थियो, खेलकुदको बारेमा।
हजुर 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 हजुर
र उहाँलाई चिन्नुहुन्छ कि चिन्नु?
एकदमै अलिकति फोटो क्लियर भएको जस्तो लागेन म है।
अलिकति उहाँको भनिदिउँ।
हजुर
मोती दिएर आँसु बटुले हार भएन जित, हाँगाबाट झरेको फुलले भुल्न सकेन प्रीत।
हजुर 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 हजुर। होइन, उहाँलाई त अब नचिन्ने कुरै आएन है। हिजो अस्ति उहाँको छोराले एउटा आर्टिकल पनि लेख्नुभएको थियो है, हाम्रो प्रकाश कोविदज्यू होइन।
हजुर हजुर
उहाँको उपन्यासहरू खोजिरहेको छु म चाहिँ क्या। म क्लास 12लाई पढाउँछु पनि, तर कहिले भन्ने उपन्यास है।
हजुर।
र उहाँ चाहिँ अलिकति ओझेल ओझेल भइरहनु भएको छ र उहाँ तपाईँले एकदमै राम्रो उठान गर्नुभयो।
प्रकाश कोविद सर हुनुहुन्छ उहाँ है।
हजुर हजुर हजुर
र प्रकाश कोविद सर है, उहाँको वास्तविक नाम थाहा छ तपाईँलाई?
हजुर, नरबहादुर राई।
नरबहादुर राई है।
हजुर,
र उहाँले पाउनुभएको साहित्यमै पाउनुभएको नाम चाहिँ प्रकाश कोविद हो।
प्रकाश कोविद। हजुर,
र अब अर्को क्वेसनतिर जाउँ है सर। ल,
हुन्छ।
उहाँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
माधव प्रसाद घिमिरे राष्ट्रकवि
होइन सर,
होइन।
राम्रोसँगले हेर्नुहोस्,
यो फोटोभन्दा पनि पेन्टिङ गरेको जस्तो लाग्यो है।
पेन्टिङ नै हो उहाँको।
हजुर हजुर, चिन्न सकिनँ, आउँदै आएन मलाई एकदमै।
पारस
पारसमणि प्रधान
हुनसक्छ
हाम्रो व्याकरणविद।
र त अनि तपाईँले बिर्सिनु भएछ।
हजुर हजुर, उहाँको फोटो जुन हामीले अब पत्र पत्रिकातिर देखेका छौँ नि, त्योभन्दा चाहिँ एकदमै बेग्लै लाग्यो यहाँ चाहिँ मलाई।
हजुर हजुर हजुर, हामीले यो फोटोलाई नै हामीले गऱ्यौँ है।
यो फोटो चाहिँ मैले देखेको थिइनँ। हजुर हजुर हजुर,
उहाँ पारसमणि प्रधान।
प्रधान हाम्रो व्याकरणविद हुनुहुन्छ है।
हजुर, र अर्कोतिर जाउँ है, उहाँलाई पनि चिन्नुहुन्छ होला,
हजुर हजुर, उहाँलाई नचिन्ने त कुरै आएन है। पारिजात हुनुहुन्छ उहाँ,
पारिजात।
जसले शिरीषको फुल जस्तो उपन्यास लेख्नुभयो। हुन त धेरै उपन्यासहरू लेख्नुभएको छ, तर मेरील्यान्ड युनिभर्सिटीमा अङ्ग्रेजीकरण गरेर यसलाई पढाइन्छ।
पारिजात,
हजुर, एकदमै नेपाली साहित्यका एकजना प्रगतिवादी पनि हामी भन्छौँ उहाँलाई है।
हजुर,
र उहाँले जुन शिरीषको फुल लेख्नुभयो त्यो त एकदमै शून्यवादी जस्तो पनि छ, विसङ्गतिवादी जस्तो पनि छ। उहाँको लेखन चाहिँ एकदमै विविध परिपाटीको लेखन छ र उहाँलाई नपढी चाहिँ नेपाली साहित्य सफल हुँदैन।
पारिजात विष्णुकुमारी वाइबा
विष्णुकुमारी वाइबा उहाँको वास्तविक नाम।
वास्तविक नाम, र उहाँलाई पनि हामी सम्झ्यौँ है।
हजुर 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 हजुर।
र उहाँलाई त चिन्नुहुन्छ होला,
शिवकुमार राई, शिवकुमार राईकै जस्तो लाग्यो।
शिवकुमार राईको जस्तो लाग्यो,
शिवकुमार राई नै हो।
राई नै हो, शिवकुमार राई नै हो,
हजुर, शिवकुमार राई नै हो।
शिवकुमार राई सर नै हुनुहुन्छ उहाँ।
हजुर, होइन अलिकति यो जुन तपाईँले पेन्टिङ गरेको यो फोटो ल्याउनु भएको छ नि, अलिअलि कन्फ्युज भएको जस्तो लाग्यो।
हजुर हजुर, यो हजुर हजुर यो
शिवकुमार राई नै हुनुहुन्छ हाम्रा।
हजुर, हामीले चाहिँ अब अलिक हतार हतारमा यस्तै फोटो भेटायौँ
हजुर हजुर हजुर, हाम्रा भारतीय नेपाली साहित्यका एउटा स्रष्टा हुनुहुन्छ है। उहाँ पनि एकजना हाम्रो शिखर पुरुष नै हुनुहुन्छ र जसले चाहिँ धेरैवटा उपन्यासहरू दिनुभएको छ है। डाक बङ्गला जस्तो उपन्यास दिनुभएको छ। त्यो उपन्यासहरू पढेर नै हामी साहित्यमा अध्ययनलाई अघि बढाउँछौँ।
र जम्मा जम्मी छवटा नै फोटो थियो सर, छवटा छजनाकै मैले लिएको थिएँ, किनभने समयलाई पनि हामीले मध्यनजर राख्दै अझै थियो हुनुहुन्छ, छुट्नु भएको छ, उहाँहरूको लागि पनि अब अर्को एपिसोडमा हामी उहाँहरूको पनि हामी यसरी नै गर्नेछौँ।
हजुर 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 हजुर
र अब 1986 देखि हामी विशेष सुरु भएर अहिले हामी यहाँसम्म आयौँ भाषाको कुरा गर्दै गर्दै।
हजुर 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 हजुर
र त्योभन्दा पहिले पनि धेरै कुराहरू छुट्यो, त्यसको लागि हामी छुटेको छ भने हामी माफी पनि चाहन्छौँ।
एकदमै हजुर हजुर
यसमा हामीले गल्ती बोलेको रहेछौँ भने त्यसमा सच्याउने हामीलाई मौका पनि दिनुहोला।
एकदमै एकदमै
सबैजनाले दर्शक सबै जति हेर्दै हुनुहुन्छ है, तपाईँहरूको यसमा नकारात्मक कमेन्टहरू पनि हामीलाई स्वीकार्य छ, सकारात्मक कमेन्टहरू पनि हामीलाई स्वीकार्य छ, हामी दुईजनालाई नै।
हजुर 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 एकदमै एकदमै हरेक हजुर
र सर अब थोरै एउटा सानो गिफ्ट छ हजुरको लागि।
हजुर
हाम्रो यस निरपानी क्षेत्रमा 1996 सालदेखि नै हामीलाई सेवा दिँदै आउनुभएको
हजुर हजुर
एनबी इलेक्ट्रोनिक्स
हजुर हजुर
निरपानी बजारको तर्फबाट चाहिँ हजुरलाई एक महिनाको रिचार्ज, अनलिमिटेड रिचार्ज तपाईँलाई उहाँहरूकोबाट गिफ्ट छ, यो लिनु होला सर।
हजुर ए हुन्छ, धन्यवाद। एनबी इलेक्ट्रोनिक्सलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहस्र स्वीकार गर्दछु।
र एनबी इलेक्ट्रोनिक्सको बारेमा थोरै म जानकारी गराउँछु हजुरलाई।
हजुर हजुर एकदमै
एनबी इलेक्ट्रोनिक्स हाम्रो उहाँको प्रमुख उहाँ हुनुहुन्छ, प्रोभाइडर हुनुहुन्छ निपेन दास, निपुल भनेर चिन्छौँ हामी है।
हजुर हजुर
र उहाँले चाहिँ 1996देखि नै निरपानी क्षेत्र जति पनि छ यहाँ चाहिँ सेवा दिइराख्नु भएको छ। र उहाँले नै हजुरको लागि पनि आज एउटा एक महिनाको रिचार्ज अनलिमिटेड कुनै पनि उसमा यो भित्र चाहिँ तपाईँले खोल्नुपर्छ, उहाँको नम्बर छ, जब तपाईँलाई जरुरी पर्छ उहाँले एक महिनाको तपाईँलाई रिचार्ज गरिदिनुहुनेछ, मोबाइल रिचार्ज।
हजुर ए हजुर एकदमै हजुर, एकदमै धन्यवाद उहाँलाई पनि अनि तपाईँहरूलाई पनि रकासलाई पनि एकदमै धन्यवाद।
हजुर। र अर्को पनि छ हामीसँग है, हाम्रो शर्मा स्टोरबाट हजुरलाई यो सानो उपहार छ।
हजुर हजुर हजुर
यसमा प्रोपाइटर हाम्रो चन्द्रकान्ता शर्मा सर हुनुहुन्छ है।
हजुर
उहाँ पनि 1998 सालदेखि नै निरपानी बजारमा चाहिँ अब शर्मा स्टोर पुस्तक पसल भनौँ न है, बाट चाहिँ उहाँले निरपानीलाई पुस्तकहरू अरू अरू यस्तै पाठ्यक्रमको पाठ्यबुकहरू पत्र पत्रिकाहरू उहाँहरूले चाहिँ सेवा दिइराख्नु भएको छ।
हजुर हजुर पत्र पत्रिकाहरू
उहाँको तर्फबाट पनि यो सानो गिफ्ट छ, स्वीकार गर्नुहोस्।
गिफ्ट पनि राम्रो पाइयो त आज त है। एकदमै धन्यवाद शर्मा बुक स्टोरलाई पनि है, सिके सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र फेरि म थोरै शर्मा स्टोरको बारेमा पनि भन्न चाहन्छु सर।
हजुर
1998 सालदेखि नै निरपानी बजारमा चाहिँ उहाँलेको शर्मा स्टोर रहेको छ। उहाँले होलसेल पनि गर्नुहुन्छ र उहाँले चाहिँ खुद्रा पनि दिनुहुन्छ सामान, जति पनि बुक्स खाता किताबको उहाँहरूले भनौँ न अब सिधै है नर्मल भाषामा उहाँले चाहिँ सेवा दिँदै आउनुभएको छ। र सिके सरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट पनि धन्यवाद धेरै धेरै सरलाई।
र अब हामी मुख्य उतिर जाउँ है, म यहाँ यतै फर्केँ। र आजको यो भिडियोलाई हामीलाई स्पोन्सर गर्नुभएको छ यो भिडियोको लागि, जुन हजुरसँगको विशेष गरेर मनोहर शर्मा अविनाश सरसँगको यो भिडियोको लागि चाहिँ मुख्य स्पोन्सर गर्नुभएको छ Rehan traders, Rehan traders Kolabari, Rehan shopping centre भनेर पनि चिनिन्छ। त्यहाँ चाहिँ ब्लक्सहरूदेखि लिएर अब जति पनि हार्डवेयरको सामानहरू पाइन्छ।
हजुर
साथसाथमा उहाँकोमा सबैले चिनेकै छ, हजुरलाई पनि पुग्नु भएको छ, उहाँसँग कुरा भएको थियो, म तपाईँलाई नै दिन्छु भन्नुभयो उहाँले होइन, तपाईँकै लागि तपाईँकै भिडियोमा चाहिँ म दिन्छु, स्पोन्सर गर्छु भनेर भन्नुभएको छ है।
हजुर एकदमै एकदमै हजुर एकदमै हजुर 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 हजुर
हामीलाई उहाँले जति दिनुभएको छ थोरै धेरै जति भए पनि हजुरको भिडियोको लागि चाहिँ स्पोन्सर दिनुभएको छ रेहान ट्रेडर्सले, र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर एकदमै मेरो तर्फबाट पनि धन्यवाद उहाँलाई।
र अनि अलिकति म यति हामीलाई सहयोग गर्दै हुनुहुन्छ भने हाम्रो पनि कर्तव्य बन्छ सर।
हजुर
र रेहान ट्रेडर्स हाम्रो कोलाबारी मोडमा छ र रेहान सपिङ सेन्टर पनि भनेर हामी चिन्दछौँ। र त्यहाँ चाहिँ हार्डवेयरको सामानहरू चाहिँ होलसेल अनि खुद्रामा पाइन्छ र साथसाथमा इँटा सिमेन्ट यो त भइ नै गयो है, अनि सिमेन्टको ब्लक्सहरू अनि गार्मेन्ट्सहरू पनि पाइन्छ है।
अनि त्यहाँ चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी उहाँको डिस्क्रिप्सनमा पनि नम्बर दिनेछौँ।
हुन्छ, एकदमै।
र अब हामीलाई प्रत्येक
हजुर,
एपिसोडमा हाम्रो यो महिनाकै एपिसोड जति पनि चल्छ, हाम्रो महिनाकै कार्यक्रममा एपिसोडहरूमा चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ हाम्रो डाक्टर अम्बेडकर एकाडेमी स्कुल निर्पानी, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो जुलाई महिनाको एपिसोडको लागि डाक्टर अम्बेडकर एकाडेमीबाट हामीलाई स्पोन्सर गर्नुभएको छ है, उहाँहरूलाई पनि हामी हृदयबाटै धन्यवाद दिन चाहन्छौँ।
एकदमै मेरो तर्फबाट पनि उहाँहरूले अरू पनि सेवामूलक कार्य गर्दै आइरहनु भएको छ।
हजुर,
यस्तो सेवामूलक कार्यमा उहाँहरूको मन लागिरहोस्।
र नाम पनि म लिन चाहेँ सर।
धेरै धेरै धन्यवाद।
ल,
हजुर।
School is where you unlock that secret superpower. It's confidence. Textbooks are packed with facts. It's like when the Battle of Hastings happened or the formula for water. School isn't just about grades. It's about learning to speak loud, shine bright, and being the voice for yourself.
फेरि पनि रकास्टको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अन्त्यमा सर, हामीले त केही हजुरहरूलाई गर्न सकेनौँ र पनि एउटा सानो सम्झनाको लागि एउटा मायाको चिन्ह जस्तो एउटा हामीले बनाएका छौँ सर।
हजुर,
यो चाहिँ अब कष्ट गरिदिनु होला सर।
हुन्छ, धेरै धेरै धन्यवाद। अलिकति यो विषयमा म भनिहाल्छु है, मेरो आफ्नै एउटा विचार छ है, उपहार चाहिँ कहिले पनि सानो हुँदैन। तपाईँले सानै दिनुभयो भने पनि उपहारको मूल्य चाहिँ आकाश जतिकै उच्च हुन्छ।
हजुर
त्यसले गर्दा आज मौका पनि दिनुभयो, यत्रो उपहार पनि दिनुभयो है। विशेष त रकास्टको माध्यमबाट विशेष तपाईँ हाम्रो जेके सर भनेर चिन्छौँ हामी है, तपाईँले नै मौका दिनुभयो। तपाईँको तर्फबाट जति पनि एउटा शैक्षिक संस्थान, व्यावसायिक संस्थानले एउटा यो कार्यक्रमलाई स्पोन्सर गर्नुभयो, म अनुरोध गर्छु यस्तो कार्यक्रम समाजमा आजको समयमा यस्तो कार्यक्रम हाम्रो क्षेत्रमा पनि सुरु भयो, यो एकदमै राम्रो शुभ सङ्केत हो।
हजुर।
र उहाँहरू लगायत अझै अरूले पनि यसमा चाहिँ रकास्ट फ्यामिलीलाई चाहिँ एकदमै हौसला दिनको निम्ति यसरी नै सहयोग गरिदिनु हुन म पनि एकदमै अनुरोध गर्छु।
र बिट मारौँ है सर, अब कुराकानीको अन्त्यतिर हामी छौँ।
लामो भयो है।
हजुर, लामो पनि भयो। कुराकानीको अन्तिममा तपाईँको तितो मिठो पल थोरै हाम्रो दर्शकहरूलाई साझा गरिदिन चाहनुहुन्छ भने सर, तिता अनि मिठा पल थोरै।
हजुर हजुर, जीवनको महत्त्वपूर्ण तिता मिठा पल।
हजुर, महत्त्वपूर्ण तिता मिठा पल।
हजुर, अघि मैले बिर्सेँ है, हाम्रो जेके सर हामी सबै पत्रकारितामा पनि छौँ है, आंशिक पत्रकारितामा हामी छौँ र जीवनमा एउटा भुल्नै नसकिने एउटा क्षण छ जो मैले मेरो नियात्रामा पनि निकालेको छु है।
हजुर
सुभाष छेत्री भाउ दाजु हुनुहुन्छ मेरो खरसाङबाट।
हजुर
हामी नेपाल गएको थियौँ भुटानी शरणार्थीहरू जति बेला चाहिँ आफ्नो स्वदेश फर्किरहेको समयमा है उहाँहरू आन्दोलनरत हुनुहुन्थ्यो र त्यति बेला नेपालको एफएमतिर पनि म पत्रकारिता गर्थेँ र नेपाल गएको थियौँ। अनि त्यति बेला चाहिँ वार्ता हुँदै थियो, भारत भुटान र नेपालमाझ पानीट्याङ्कीमा वार्ता हुँदै थियो। वार्ता भइसकेपछि नेपालको पुलिसको प्रहरीको गाडीमा हामी चढेर उता गयौँ।
हजुर।
फर्किँदा चाहिँ 144 लागेको थियो, 144 धारा लागेको थियो है, लागिसकेको थियो।
144 144 धारा लागिसकेको।
अब अघि त पुलिसको गाडीमा गएको थियौँ किनभने अब सुरक्षाकर्मीहरूले नै हामीलाई एउटा स्कोट दिएर लानुभएको थियो।
हजुर, लग्यो।
फर्किँदा त हामी दुईजना मात्रै थियौँ, तर फर्केर त घर आउनुपर्ने। उता गएर हामीले न्युजहरू सबै गऱ्यौँ, हामीले यताको लागि पनि तयार गऱ्यौँ, हाम्रो पत्र पत्रिकाको लागि पनि। फर्किँदा चाहिँ हामीलाई झन्डै झन्डै गोली चलाइएको थियो क्या मेचीको पुलमा, थाम भनेर हामीलाई चाहिँ पुरै यसरी राइफल उठाएर दुई भाइ चाहिँ यसरी हात यसो गरेर हाम लोक रिपोर्टर हे, हाम पत्रकार हे भन्दै आएको थियौँ क्या।
हजुर हजुर
अनि यता आएर चाहिँ उहाँहरूले भन्नुभयो यस्तोमा चाहिँ हिँड्नु हुँदैन, तपाईँहरू न्युज कभर गर्नु जानुभयो तर यसरी फर्किँदा चाहिँ असुविधा हुन्छ। झन्डै झन्डै हामीले ज्यान गुमाएको थियौँ। त्यो एउटा तितो अनुभव छ है हजुर जीवनमा है। र अब मिठो अनुभवहरू त के भन्नु, मिठो अनुभव चाहिँ त्यति बेला हुन्छ जति बेला अब हामी समाजको अभियन्ता भएर, एउटा शिक्षक पनि समाजको अभियन्ता हो, एकजना पत्रकार पनि समाजको अभियन्ता हो है, राम्रो काम गर्ने मान्छे सबै समाजको अभियन्ता हो।
हजुर
समाजको अभियन्ता भएर जुन हामीले शिक्षाको खेती गरिरहेका छौँ र मेरो चाहना चाहिँ के छ भने सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु, अबको शिक्षा चाहिँ शिक्षा मात्रै नरहोस्, संस्कारयुक्त शिक्षा होस्।
संस्कार बिनाको शिक्षा काम लाग्दैन। अहिलेका नानीहरू हेर्नुहोस्, हामी स्कुलमा हेर्छौँ, आफ्नै घरमा, आफ्नै गाउँ समाजमा हेर्छौँ, अहिलेका नानीहरूमा संस्कार भन्ने बिस्तारै हराउँदै गइरहेको छ। म मान्छे हुँ भन्ने कुरा उनीहरूले बिर्सिरहेका छन् है। मान्छे भएर मान्छेको सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा उनीहरूमा क्षीण भएर गइरहेको छ है। सस्तो प्रलोभनमा, मनोरञ्जनमा उनीहरूले गाउँ समाजको नाम एकदमै नराम्रो दूषित पारिरहेका छन्। ड्रग्स, भाङ, धतुरो, जाँड रक्सी, सिगरेट बिँडीतिर लागेर समाजलाई एकदमै हानि पुर्याइरहेका छन्। र यो कुरा चाहिँ हराएर सबै नानीहरू चाहिँ एउटा आमा बाबाको इच्छालाई, सपनालाई पुरा गर्नको निम्ति, हाम्रो गाउँ समाजको निम्ति, हाम्रो यो क्षेत्रको निम्ति, देशको निम्ति, हाम्रो गोर्खाहरूको निम्ति संस्कारपूर्ण शिक्षा लिएर अगाडि बढोस् भन्न चाहन्छु। यो चाहिँ मेरो मिठो अनुभव हुनेछ पछि गएर। धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद सर।
हुन्छ।